नमस्ते साथीहरू, यस भिडियोमा डन्डीफोरको घरेलु उपायको बारेमा तपाईलाई जानकारी दिन खुसी लाग्यो। डन्डीफोर एक छालाको रोग हो जुन अनुहारमा रुखा र खुर्किलो छाला उत्पन्न गर्छ। यसको कारण छालाको अतिसंवेदनशीलता, अतिशीतलता, अतिताप, अस्वस्थ आहार, तनाव, अन्य रोगहरू आदि हुन सक्छन्। यसलाई घरेलु उपायले नियन्त्रण गर्न सकिन्छ। डन्डीफोर हटाउने केही घरेलु उपाय यस्ता छन्। महले अनुहारमा भएका डन्डीफोरलाई हटाउने काम गर्छ। डन्डीफोर भएको भागमा मह दलेर केही बेर राख्ने र 15 मिनेटपछि चिसो पानीले धुने। यो उपायले डन्डीफोरको समस्याबाट छुटकारा दिलाउनुका साथै छालालाई चम्किलो समेत बनाइदिन्छ। ल्वाङ डन्डीफोरको समस्याबाट राहत दिलाउन निकै गुणकारी मानिन्छ। यसका लागि तपाईले 1 कप पानीमा ल्वाङ उमाल्नु पर्ने हुन्छ। पानी चिसो भएपछि त्यसमा भएका ल्वाङलाई मुछ्ने र मुछिएको लेदोलाई डन्डीफोर भएको ठाउँमा दल्ने। यसका पाउडर वा पेस्ट बनाएर अथवा यसको तेललाई डन्डीफोर भएको ठाउँमा लगाए फाइदा हुन्छ। आधी घण्टासम्म राख्ने र चिसो पानीले अनुहार धुने। केराको प्याकले छालालाई कोमल बनाउनका साथै छालाको भित्री भागमा पोषण पनि पुर्याउँछ। केराको साथसाथै त्यसको बोक्रा पनि त्यति नै लाभकारी छ। यसले डन्डीफोरको समस्या हटाउन मद्दत गर्छ। केरालाई मुछेर यत्तिकै वा महसँग मिसाएर लगाउँदा अनुहारका छिद्र खुल्छन्। दहीसँग केरा मिसाएर लगाउनाले पनि फाइदा हुन्छ। पानीले धोएपछि अनुहारमा आइस दल्ने र मसाज गर्ने। कागतीको रस डन्डीफोरका लागि एकदमै प्रभावकारी हो। यसले डन्डीफोरको समस्या हटाउनका साथै छालालाई चम्किलो पनि बनाउँछ। तर कागतीको रस सिधै अनुहारमा लगाउँदा यसले पोल्छ। त्यसैले यसलाई पानी वा महसँग मिसाएर लगाउनु पर्छ। चन्दन पाउडरबाट पनि डन्डीफोर हटाउन सकिन्छ। बेसनमा अलिकति दही, चन्दन पाउडर र कागतीको रस मिसाउने। डन्डीफोर भएको भागमा यो पेस्ट दल्ने। कागती केही थोपा मात्रै राख्ने। धेरै राख्न यसले पोल्न सक्छ। यो हुँदा दहीको मात्रा बढी राख्न सकिन्छ। सुकेपछि चिसो पानीले अनुहार धुने। बाफ लिएर अनुहारमा आउने डन्डीफोरको समस्याबाट टाढा रहन सकिन्छ। फेसियल पछि बाफ लिनाले अनुहारको छालाले भित्री पोषण पाउँछ। साथै यसले मृत छालाको समस्यालाई पनि हटाउँछ। अनुहारका छिद्र खोल्नका लागि बाफ लिन जरुरी छ। बाफ लिएपछि छालालाई कटनले सफा गरी पुछ्नुपर्छ। यति उपाय गरेपछि तपाईका डन्डीफोरका समाधान घरमै हुनेछ। धन्यवाद।